अब यता आवाज आयो, गाडाङ गुडुङको आवाज आयो।
हजुर।
त्यसपछि अनि म चाहिँ उठेर आएँ, एकजना भाइ पनि आयो मेरो पछि पछि है। अब यहाँ आएर हेर्दा त पुरै अब सबै सुतेको चारजनै, रुवा छ दुईजना होइन, बच्चा र आमा, ब्लडै ब्लड छ हेर्ने।
यो यस्तो त्यो त्यहाँ देखेको। ए
यति लामो थियो, त्यसकै साइजको थियो होला, सानो थियो छोप्नुतिर चाहिँ, तर हान्नेतिर चाहिँ त्यति।
त्यस्तै साइज।
दर्शकवृन्द नमस्कार, म पारस भट्टराई। यति बेला म दाङ जिल्लाको चिसापानी भन्ने ठाउँमा छु। दर्शकवृन्द, यो ठाउँमा अत्यन्तै दुःखद अनि डरलाग्दो घटना घटेको छ दर्शकवृन्द।
अनि हजुरआमा फेरि 2 दिन भयो थियो यहाँ आएको, नाति बिरामी भएछ भनेर 2 दिन भयो थियो यहाँ आएको बस्न।
अनि हजुरआमा नाति भन्नाले जसले हत्या गर्नुभयो हजुरआमाको, होइन?
आफ्नो सबै नाति पर्छन् तिनी।
दर्शकवृन्द, आफ्नै हजुरआमालाई आफ्नै नातिले चिटपट दाउराले हजुरआमाको टाउकाको पछाडिको भागमा प्रहार गरेर हजुरआमाको हत्या गरेका छन् दर्शकवृन्द। यो ठाउँमा
अलिकति अहिले नानीको लागि जटिलै छ।
नानीको लागि जटिल छ।
हजुर, त्यो मम्मी र छोरालाई चाहिँ ठिक हल्का, छोरालाई चाहिँ हल्का ओके भइरह भनिरह अरे। अब मम्मीलाई चाहिँ हिजो अपरेसन गरेको, अब रिपोर्ट सिपोर्ट आएको छैन होला चाहिँ। छोरीको चाहिँ अब दुई ठाउँमा यो गर्दनमा फ्र्याक्चर भएको छ अरे, अनि यस्तो यो फुस्के।
दर्शकवृन्द, यो पछाडिपट्टि देखिराख्नु भएको यो घर उनै जो हत्यारा भनिएको छ जीवन घरती मगरको घर हो र यो घरमा बिहान सबेरै 6 बजीतिर भएको घटना हो र यो घरमा जीवनसँगै उहाँको श्रीमती, छोराछोरी अनि हजुरआमा चाहिँ बस्दै आउनुभएको थियो र बिहान पख जीवन घरती मगरले आफ्नो हजुरआमा, त्यसपछि श्रीमती, आफ्नो छोराछोरी सबै परिवारलाई नै सिद्धाउने कोसिस गरेका थिए।
पहिला मम्मीलाई हान्नुभयो, अनि त्यहाँबाट बजै उठेर ढोका खोल्न जान्छु भन्दाखेरि बजैलाई पनि पछाडि हान्नुभयो, अनि मलाई पनि हान्नुभयो, उसलाई बहिनीलाई नै हान्यो भन्थ्यो उसले चाहिँ होइन।
ए उनले खासमा यस्तो निर्णय चाहिँ किन लिन पुगे त दर्शकवृन्द? आफ्नै हजुरआमाको हत्या किन गरे? आफ्नै छोराछोरी जसलाई आफैले हुर्काएका थिए, आफैले जन्म दिएका थिए, आफ्नो श्रीमती जो आफ्नो जीवन सङ्गीलाई उनले बिहानै उठ्दै गर्दाखेरि यो जुन निर्णय चाहिँ किन लिए त? यो किन चाहिँ हत्या गर्न नै खोजे त दर्शकवृन्द? यसकै वास्तविकता बुझ्नको लागि यति बेला यो ठाउँमा, जुन ठाउँमा घटना घट्यो, यति बेला हामी यो ठाउँमा आएका छौँ।
छोरीको चाहिँ अब दुई ठाउँमा यो गर्दनमा फ्र्याक्चर भएको छ अरे, अनि यस्तो यो फुस्के के भन्नुहुन्थ्यो। अब आज अपरेसन भन्नुहुन्थ्यो कि अब पैसा छैन अरे। अब
मेरो नाम सुजन थापा।
हजुरको नाम दिदी?
तुलसा घरती मगर।
तपाईँ चाहिँ जो हत्यारा भनिएको छ तपाईँ चाहिँ को पर्नुहुन्छ? जसले हत्या गरे, आफ्नो हजुरआमाको हत्या गरिसकेका छन् है, त्यस पछाडि अरू चाहिँ श्रीमती अनि छोराछोरी चाहिँ अहिले हस्पिटलमा छन्, घाइते छन् होइन?
हजुर,
तपाईँ चाहिँ को पर्नुहुन्छ यो परिवारको चाहिँ?
अब नजिकको आफन्ती दाइ भनौँ न अब।
नजिकको आफन्ती दाइ पर्नुहुन्छ।
हजुर
तपाईँ चाहिँ को पर्नुहुन्छ दिदी?
भाउजू।
भाउजू पर्नुहुन्छ। अब यो घटना एकदमै दुःखद घटना घटेको छ यो ठाउँमा है, सोच्दा पनि एकदमै आङ नै जिरिङ्ग हुने घटना होइन?
हजुर हजुर
सायद त्यो दिन तपाईँ नआइदिएको भए होइन, सायद यो परिवारको कोही पनि सदस्य रहन्थेन होला क्या सायद, बुझ्नुभयो नि?
हजुर
किनकि उहाँले चाहिँ हजुरआमाले मारिसक्नु भएको थियो, अब बाँकी तपाईँको छोराछोरी श्रीमतीलाई उहाँले हानिसक्नु भएको थियो।
हजुर भनिसक्नु
अब सुरुबाट जाउँ, के भएको, कसले भन्नुहुन्छ? तपाईँले के तपाईँले भन्नुहुन्छ सुरुमा भन्नु?
म अब म चाहिँ अब बिहान त्यस्तै 5:30-6 बजीतिर होइन, अब त्यहीँ सुतिरहेको थिएँ। एक्कासी अब यता आवाज आयो, गाडाङ गुडुङको आवाज आयो।
हजुर।
त्यसपछि अनि म चाहिँ उठेर आएँ, एकजना भाइ पनि आयो मेरो पछि पछि है। अब यहाँ आएर हेर्दा त पुरै अब सबै सुतेको चारजनै, रुवा छ दुईजना होइन, बच्चा र आमा, ब्लडै ब्लड छ हेर्ने। त्यसपछि फेरि म यताबाट यहाँदेखि निस्केर त्यो कता गयो भनेर फेरि त्यो यतातिर गएको थिएँ।
ए जसले त्यो घटना घटायो ऊ चाहिँ भागिसकेको थियो?
यतातिर गएको बेला त्यो भागिसकेको थियो। अनि उसको दाइ चाहिँ जुन चाहिँ माइली चाहिँ दाइ फेरि त्यसको टाउकोमै हानेको थियो, उसको पनि त्यो टाउको चोट लाग्यो, उसको पनि ब्लडै ब्लड भएको थियो। पछि पछि दौडेको थियो उता होइन। त्यसपछि म पनि त्यसपछि कता गयो भनेर फेरि त्यहाँ हेर्न छोडेर फेरि म त्यसको पछि पछि लागेँ। त्यो त उताभित्र के गर्नु गयो रहेछ भनेर यसो यसो ल भाइ यसलाई छोप भनेर म यता हेर्न जान्छु भनेर फेरि दाइ चाहिँ यता आयो, म चाहिँ फेरि त्यहीँ उसलाई समातेर बसेँ। अनि एकैछिन अब धेरै नै बल लगायो उसले, बल लगायो, लगाउँदा अनि मैले छोपेँ, एक्लै थिएँ त्यहाँ। एकछिन
ऊ चाहिँ भागेर उतातिर यो घरभन्दा उतापट्टि गएको थियो, कतापट्टि?
उता कोठामा गएको थियो, कोठाभित्र गएको थियो।
ए कोठाभित्र बसिरहेको थियो ऊ चाहिँ, तपाईँले त्यहाँ गएर छोप्नुभयो होइन?
हजुर छोपेँ हजुर। अनि त्यसपछि अनि म पानी खान्छु भन्यो उसले, उसको।
उसैले भन्यो।
अनि त्यसको भाइलाई चाहिँ फेरि ल पानी ल्याइदियो बाबु भनेर म पानी पनि खुवाइदिएँ उसलाई। ल म भाग्दैन भाइ भन्यो। त्यसपछि मैले हल्का कम गरेँ, छोडेँ उसलाई, हल्का कम गरिदिएँ। अनि त्यसपछि उसले त पहिले हतियार त माथि देखिरहेको रहेछ, 4-5वटा हँसिया खुर्पाहरू खुकुरीहरू त्यो माथि नै थियो, उसले त्यसलाई टार्गेट गरिरहेको रहेछ।
ओहो।
अनि त्यसपछि मैले हल्का छोड्ने बित्तिकै त्यसले सट्टै निकाल्यो, त्यसले हतियार माथिबाटै निकाल्यो। अनि मलाई हान्न खोजेको, तर अब म डराएर भागेको भए त जे पनि हुन्थ्यो यहाँ।
ओहो। हजुर।
त्यो मैले त्यो च्याप्पै समातेँ त्यसको हातमा समातेँ। अनि फेरि त्यो के भयो भने समात्यो, त्यो मलाई यहाँसम्म लियो, त्यसले यहाँसम्म लियो। मलाई काट्यो काट्यो भन्दा चिच्याएँ म।
ओ।
चिच्याएपछि अनि मेरो भाइ आएपछि अनि त्यसपछि अनि त्यसलाई चाहिँ त्यसको दुईजना भएर हामी मिलेर त्यसलाई म छोप्यौँ होइन, कन्ट्रोल गऱ्यो। कन्ट्रोल गरेपछि अनि त्यसको हातबाट हतियार सतियार सब फालेर लुकाइदियो हतियार पनि। अनि दुईजनालाई चाहिँ त्यसलाई छोपेर राख्यौँ होइन। छोपेर राखेपछि अनि 10-15 मिनटसम्म कोही पनि थिएन यहाँ, त्यो दुईजना मात्रै थियो केटा मान्छे भनेको, त्यो भाइ र म। अनि त्यसपछि
भनेपछि यदि तपाईँ अलिकति बलियो नभएको भए अथवा तपाईँको अर्को एकजना भाइ नआएको भए तपाईँलाई पनि यस्तो दिन खत्तम पारिदिन्थे, किनकि यहाँ त चिरपट दाउरो थियो, त्यहाँ त तपाईँको खुकुरीहरू सबै हतियारहरू होइन, सबै चिज थियो नि, जस्तै त नि।
नभएको भए खतम भयो। सबै हातमै थियो हतियार,
त्यो बेला तपाईँलाई डर त लाग्यो, तर डर लाग्दा लाग्दा पनि आफ्नो ज्यान पनि बचाउनु पर्ने थियो, प्लस उहाँहरूको जब जो घाइते हुनुभयो, यहाँ घाइते भएर लडिराख्नु भएको थियो, उहाँहरूको पनि ज्यान बचाउनु पर्ने तपाईँको कर्तव्य थियो त्यो बेला होइन।
तर लाग्दा लाग्दा बचाउनु पऱ्यो थियो। तर के भने अलिकति ढिलो भइदियो भनौँ न। हामी आउने बेलासम्म उहाँहरू हानेर पनि भ्याइसकेको थियो उसले।
जस्तो अब यो घरमा चाहिँ को को बस्नुहुन्थ्यो तपाईँलाई सोधेँ मैले, अलिक अगाडि आउनुहोस् न दिदी, को को बस्नुहुन्थ्यो यो घरमा?
यो घर आफ्नो परिवार,
परिवारमा चाहिँ को को हुनुहुन्थ्यो?
छोरा छोरी बुढी, हजुर आफू चारजना।
छोराछोरी, बुढी
अनि हजुरआमा फेरि 2 दिन भयो थियो यहाँ आएको, नाति बिरामी भएछ भने 2 दिन भयो थियो यहाँ आएको बस्न।
अनि हजुरआमा पनि। नाति भन्नाले जसले हत्या गर्नुभयो हजुरआमाको होइन?
आफ्नो सानो नाति पर्छन् तिनी।
भनेपछि हजुरआमा चाहिँ नाति बिरामी भयो भनेर यहाँ आउनुभयो, अनि उही नातिले चाहिँ हजुरआमाको हत्या गर्नुभयो, यस्तै नै हो नि कुराकानी चाहिँ।
हजुर त्यस्तो भन्नुमा अब बिरामी पहिल्यैदेखि भइराख्नुहुन्थ्यो उहाँ, पहिला मलेसिया जान पनि त्यस्तै भएर उ गर्नुहुन्थ्यो, यस्तो कुटकाट त गर्नु भएन, पहिला पनि बिरामी भइराख्नुहुन्थ्यो, उहाँबाट पनि त्यस्तै बिरामी भएर निकालेको।
जस्तो
फेरि पछि इन्डिया जानुभयो, इन्डिया पनि त्यस्तै बिरामी भयो, यस्तो उयो त गर्नु भएन, त्यस्तै बिरामी भएर उ गर्नुभयो। फेरि पछि गुल्मी कहाँ गएर पनि त्यस्तै बिरामी हुनुभयो, त्यस्तो हातपात त गर्नुभएको थिएन, त्यस्तै गर्ने
त्योभन्दा अगाडि कसैलाई हान्ने, कोहीसँग झगडा गर्ने, कसैलाई मार्न खोज्ने प्रयास गर्नुभएको थिएन, यस्तो घटना, त्यो घटना घट्यो त्यो दिन मात्रै।
नै नै कानमा बोल्न आयो मान्छेमा, कानमा बोल्न आयो भन्ने यताउता गर्नुहुन्थ्यो, त्यस्तो गर्नु भएन। एक्कासी कुनै अचानक के भयो के हो त्यो दिन।
अब जस्तो यहाँ तपाईँको हत्यारासहित, हत्यारा नै भनौँ जसले हत्या गर्नुभएको छ होइन, उहाँसहित उहाँको छोराछोरी, त्यसपछि श्रीमती अनि हजुरआमा बस्नुहुन्थ्यो होइन।
हजुर
त्यस पछाडि घटना घटिसके पछाडि यहाँ आउँदाखेरि चाहिँ उहाँहरूको अवस्था कस्तो थियो, थोरै जानकारी दिनुहोस् न हामीलाई। तपाईँले त यहाँ तपाईँको घर पनि नजिक पर्छ
भित्र म भित्र गएन, यत्नै बाहिरबाट हेरेँ, अब बाहिरबाट हेर्दा अब सबै त्यस्तै सुतेको थियो, खुनको तालमा त्यस्तै सबै भुइँमा देउरानी तिनी छोरा दुईवटा पलङमा सुतेको छ, आमै भुइँमा सुत्नु भएको थियो, नानी उता साइडमा भुइँमा।
भनेपछि तपाईँ त्यहाँ बाहिरबाट हेर्दाखेरि चाहिँ भित्रपट्टि खुनको तलाउ थियो।
हजुर म त देखेर भित्र जान सकेन, म यहीँ बाहिरै बसी भित्र गइनँ म।
उहाँहरू के चिच्याउने यताउति के त्यस्तो के थाहा पाउनु भएन तपाईँ यहाँ बस्दाखेरि?
नै म उता कोठामा थिएँ, भान्सा कोठामा थिएँ, उता सुन्दिनँ, यता कोठामा त सुनिन्थ्यो, उता भान्सा कोठामा थिएँ म। एक्कासी देवर झरेर दुगोटा बल्ल थाहा पाएको म त, त्यही भएर हेर्न आएको थिएँ, हेर्न आउँदा त्यस्तो सब सुति उ गराइसकेको थिएँ।
भनेपछि यहाँ आउँदाखेरि सबैजना जस्तो बेहोस, जस बेहोसै हुनुहुन्थ्यो।
हजुर
अनि हजुरआमा चाहिँ कति बेला मर्नुभयो?
खोइ म भित्र हेरेन हजुरआमालाई त, म बाहिरको बाहिर,
होइन, जस पछि थाहा पाउँदाखेरि मरिसक्नु भएको थियो हजुरआमा
खोइ म भित्र गएन कि हेर्नु
होइन? पछि तपाईँले थाहा पाउनु भयो नि?
त्यस्तो मरेको त भन्थेन, हामीले हस्पिटलमा चाहिँ महिलाहरूको अब हो
नै।
ए, हस्पिटलमा गइसके पछाडि उहाँको सास त थियो होइन?
उहाँहरूले हस्पिटल म भित्र उ हेर्नु
छामिरहेको थियो। अब त्यति साह्रो त थिएन होइन, ठुलो सास चाहिँ यहीँ गइसकेको थियो होला घरतिरै, हल्का फुल्का थियो। अब उहाँ पुग्दाखेरि छैन, यो गइसक्नु भयो भन्नुभयो नि, चेकअप गरेर हुन्न भन्नुभयो, त्यतिकै राखियो नि।
त्यतिकै राख्यो। अनि अरू जस्तो अथवा अहिले त घाइते अवस्थामा हुनुहुन्छ, उहाँहरूको अवस्था पनि अहिले त एकदमै सुध्रिया छ भन्ने कुरा पनि तपाईँले गर्नुभयो। हिजोसम्म उहाँको अवस्था अलिकति गाह्रो थियो होइन?
हजुर
अब यहाँ आउँदाखेरि उहाँहरूको अवस्था सबैजना सुतेको छ भनेर उहाँले भन्नुभयो, सुतेको उहाँहरू एकदमै सुतेको अवस्थामा हुनुहुन्थ्यो होइन, रगतको ताल थियो भनेर भन्नुभयो। उहाँहरूले केही पनि बोल्न सक्ने अवस्थामा त्यो बेला पनि हुनुहुन्थेन होइन?
हल्का फुल्का त्यो हल्का फुल्का बोल्नुहुन्थ्यो, तर गाडीमा हाले सबै बिहोस।
हजुर, सबै बेहोस।
हजुर त्यो नानी चाहिँ सानो नानी चाहिँ मसँग अगाडि बसेको थियो, त्यो नानी चाहिँ बोलेको थियो, पानी खान्छु पानी पानी भन्थ्यो, पानी खानु हुँदैन नानी भने मैले, त्यति हो। त्यहाँदेखि त्यो नानी पनि बोलेन।
कति वर्षको नानी, सानो नानी बाबु चाहिँ कति वर्षको?
खै त्यो त मलाई थाहा भएन कति वर्ष,
8 मोटामोटी रूपमा।
त्यही 7-8 वर्ष भयो होला।
7-8 वर्ष।
ए, कुन कुन भागमा चोट लागेको? तपाईँहरू त हस्पिटल पनि पुग्नुभयो होइन, जस्तो तपाईँले थाहा,
अब त्यसरी मैले त हेरेन, म त होइन इमर्जेन्सी मैले गाडीमा आएर कपड सपड लगाएर बसिदिएको होइन।
जस्तो यहाँ आउँदाखेरि जस्तो अब तपाईँको यो अवस्था देखिसके पछाडि तपाईँले यहाँबाट गाडीमा हालेर लग्नुभयो, जस्तो लग्दाखेरि त कुन कुन भागमा चोट लागेको छ भन्ने कुरा त देखिन्छ नि।
हजुर। छोरा चाहिँ यस्तो कानमा काटेको थियो होइन, यसरी चिरपटले यस्तरी लाग्यो होला, अनि त्यो कानको चाहिँ यस्तो यो यतापट्टि थियो यतापट्टि थियो।
कानमा के?
छोरी चाहिँको चाहिँ यस्तोमा शून्य थियो, त्यो बचेको यता पछाडिपट्टि, अनि पोस्टमार्टम गर्दाखेरि यो भागमा लागेको रहेछ, त्यति नै।
अनि श्रीमतीको चाहिँ?
श्रीमतीको एक्सरे गर्दाखेरि उहाँ यो हात टुटेको छ, अनि योनिर यो पनि फ्र्याक्चर भएको रहेछ, अनि यहाँनिर धेरै उहाँलाई चाहिँ धेरै असर पुग्यो।
भनेपछि जस्तो अब छोराछोरीको अवस्था भन्दा पनि श्रीमतीको अवस्था एकदमै गाह्रो छ।
हजुर।
यसरी बुझ्दाखेरि चाहिँ अब हजुरआमालाई हानिसके पछाडि मतलब बस्न खोज्दाखेरि चाहिँ श्रीमतीलाई पनि हानेको कस्तो कस्तो देखियो बुझ्नुभयो तपाईँले चाहिँ?
होइन यस्तो अब अहिले छोराले चाहिँ यस्तो भन्छ होइन, छोराले चाहिँ अहिले होसमा छ अरे छोरा चाहिँ होइन, के भन्छ अरे छोराले भनेपछि पहिला मम्मीलाई हान्नुभयो, अनि त्यहाँबाट बजै उठेर ढोका खोल्न जान्छु भन्दाखेरि बजैलाई पनि पछाडि हान्नुभयो, अनि मलाई पनि हान्नुभयो, उसलाई बहिनीलाई पनि हान्यो भन्थ्यो उसले चाहिँ होइन।
ए
अहिले चाहिँ भन्छ अरे, मैले सुनेन, उहाँबाट फोन गरेर भन्नुभएको थियो यस्तो यस्तो भन्छ भनेर।
जस अब अहिले चाहिँ छोराले होइन भन्नुभएको छ कि जे भन्नुभएको छ तपाईँले त्यही भन्नुभएको होइन, र सुरुमा चाहिँ मम्मीलाई नै हान्नु भएको रहेछ, त्यसपछि बच अनि आमा चाहिँ बाहिर निक्लिनु खोज्दाखेरि चाहिँ पछाडिबाट।
हजुर हजुर हजुर, आमालाई हान्नुभएको रहेछ। हजुर,
अहिले चाहिँ उहाँहरूलाई कहाँ राखिएको छ हस्पिटलमा? कुन हस्पिटलमा हो?
त्यो लुम्बिनी सिटी परालीमा।
श्रीपरामा, बुटोलमा होइन।
हजुर,
के गर्नुहुन्थ्यो उहाँ जो हत्यारा भनिएको छ उहाँले चाहिँ?
त्यस्तै घर सर बनाउने मिस्त्री काम गर्नुहुन्थ्यो।
मिस्त्री काम गर्नुहुन्थ्यो।
हजुर,
योभन्दा अगाडि केही थाहा पाइएन होइन उहाँको बारेमा? उहाँले त अलिअलि केही कुराकानी त जोड्नुभयो होइन, अब पहिलेदेखि नै अब विदेश बस्दाखेरि।
त्यस्तै यस्तो गर्नुहुन्थ्यो। अब कसले मार्न आयो मलाई भन्ने, अब आफै ढोका लगाएर भित्र बसिदिने, चुक्कर लगाएर होइन, आयो डराउने होइन, तर त्यस्तो पिट्न चाहिँ नखोज्ने, डराउने, आफै डराउने, भित्र बसिदिने, भाग्न खोज्ने, दौड्न खोज्ने कि।
आफै
अनि जतिखेरसुकै अब पहिलेदेखि त्यस्तो गर्नुहुन्थ्यो, छोपेर राखिन्थ्यो होइन। अब त्यही दिन अब रातभरि सुत्नुभयो, यहाँ दिउँसो पनि आएर सोधेको ठिक हुनुहुन्छ, अँ ठिक छु भन्नुभयो। अनि एक्कासी अब रातभरि त सुत्नुभयो, अब बिहान आँखामा के अब देख्यो होला, अब हान्न आयो के देख्यो होला आँखामा, अनि हान्न आएको भन्दाखेरि अब त्यहीँनिर फेरि त्यो चिरेर टेबल सेबल बनाउँछ के भनेर काठ त्यहाँ राख्नुभयो रहेछ, त्यही उठाएर हानिदिनु भएछ।
ए काठ चाहिँ के उसको लागि टेबलहरू बनाउनको लागि राख्नु भएको थियो?
अब त्यो काठको त्यो टेबल सेबलहरू बनाउनलाई राख्नु, हजुर राख्नुभयो रहेछ, अनि त्यही उठाएर हानिदिनु भएछ।
चिरपट। जस्तो अब उहाँले तपाईँले त थाहा पाउनुभयो होइन, उहाँलाई चाहिँ समातेर राख्नु भएको थियो, त्यस पछाडि उहाँले तपाईँलाई पनि प्रहार गर्न थाल्नुभयो, त्यस पछाडि तपाईँले होइन तपाईँ बस्नुभयो, धन्न धन्न बस्नुभयो, अनि उहाँलाई चाहिँ समातेर राख्नुभयो, तपाईँले के भन्नुभयो त्यसपछि?
हजुर हजुर बचेँ भने
ए उहाँले चाहिँ के कुराकानी गर्नुभयो तपाईँसँग?
मसित केही पनि बोलेन हो। बोलाउँदा नि अब ठुल्ठुलो आँखा मात्रै सेतो आँखा मात्रै पल्टाउँछ होइन, यो त बौलाएकै रहेछ कि क्या। त्यसो 10-15 मिनटपछि अनि अरू गाउँलेहरू पनि आए। गाउँलेहरू आएपछि अनि भित्रबाट बाहिर निकाल्यो, निकालेर अनि त्यहाँ चाहिँ बाँधेर राखिदियो, त्यति हो। त्यो बोल्दै बोलेन अझ।
जस्तो पहिला त तपाईँले देख्नु भएको थियो उसलाई चाहिँ, तपाईँको मतलब पहिला अब यो घटना घट्नुभन्दा अगाडि त तपाईँहरू सँगै सँगै पनि हिँड्नुहुन्थ्यो होला सायद होइन, जस्तो बेला त्यस्तो देख्नु भएको थिएन, त्यो त्यही दिन देख्नुभयो तपाईँले।
हजुर त्यो दिनदेखि
तपाईँले पनि सोच्नुभयो कि पागल भएछ कि जस्तो पनि तपाईँले त्यो बेला सोच्नुभयो। त्योभन्दा अगाडि त नर्मल मान्छे एकदम, त्यस्तो केही पनि तपाईँ हामी जस्तै नै होइन,
नर्मल हो। तपाईँ हामी जस्तै हो सर।
त्यस्तो भन्दा पनि अलिकति मानसिक तनावै थियो होइन,
होइन जस्तो त्यो त ठिकै छ, तर बाहिरबाट हेर्दाखेरि चाहिँ त्यस्तो टाइपको नै
बाहिरबाट हेर्दा ठिकै थियो भनौँ न।
त्यसरी हेर्दा।
अब मानसिक तनाव भन्नाले पनि कस्तो भने पागलै जस्तो हुन्छ नि, केही थाहा नपाउने चाहिँ होइन नि त, सबै कुरा थाहा हुने होइन, थाहा हुने टाइपको हो नि त, त्यसरी बुझौँ न होइन। तर त्यो दिन चाहिँ त्यस्तो घटना घटेपछि तपाईँ पनि एकदम छक्क पर्नुभयो उसलाई देखेर चाहिँ, उसको रूप त यस्तो पनि रहेछ भनेर तपाईँलाई लाग्यो कि लागेन?
छक्क लाग्यो।
लाग्यो होइन, होइन त्यस्तो भयो। त्यस पछाडि तपाईँले कुराकानी गर्नुभयो कि गर्नु भएन जो हत्यारा भनिएको छ पछि चाहिँ के?
मैले त अब म माथि यहाँ सबै सुतिराख्नु भएको थियो, म माथि एउटा डक्टर हुनुहुन्छ उहाँलाई लिन गएको थिएँ। अनि उहाँलाई लिन गइसकेपछि यहाँ आउने बेला अब सबै सुत्नु भएको थियो, अब आया आया गरिराख्नु भएको थियो सबै होइन। आयो अनि त्यो पट्टिसट्टि त्यसले अब ड्रेसिङ के के थियो अब त्यो गरिदियो, अनि ठ्याक्कै एम्बुलेन्स आयो, एम्बुलेन्समा हालेर लगिहाल्यो।
हत्यारासँग कसैले कुरा गरेन पछि चाहिँ?
हतियारसँग त अब त्यो पुलिस चौकीको मान्छेहरूले कुरा गरेको थियो, के के सोध्नुभयो अब उहाँहरूले सोध्नु भएको थियो, हामी यतैतिर बिजी थियौँ, उहाँहरू गएर उतातिर सोध्नु भएको थियो बानेको ठाउँमा गएर।
हत्यारासँग के थाहा पाउनुभयो? कसै कोही हुनुहुन्छ उहाँले चाहिँ के भन्नुभयो पछि यो घटना घटाइसके पछाडि उहाँले चाहिँ के बोल्नुभयो जो हत्याराले चाहिँ के होइन, जस्तो पुलिसले सोद्धाखेरि चाहिँ पछि के थाहा पाउनुभयो उहाँले यस्तो कुरा बोल्नुभयो भनेर चाहिँ कसैले केही बुझ्नुभयो?
हामीसित त केही पनि बोल्नु भएन।
तपाईँहरू कसैले बुझ्नुभयो केही?
पुलिसले सोद्धा त केही पनि बोलेको थिएन त्यसले त, केही पनि बोलेन,
पुलिसले सोद्धाखेरि केही पनि बोलेन, केही पनि चुप्प लाएर बस्नुभएको
चुप्प लाएर आँखा मात्रै देखाइरहेको थियो, सेतो मात्रै देखाएको थियो, कालोहरू पुरै लुकेको थियो, त्यस्तो गरिरहेको थियो।
थियो। त्यस्तो भयो।
मैले सोद्धा पनि त्यस्तै त्यस्तै देखाइरहेको थियो।
भनेपछि अब अहिले अब जो हजुरआमा त अब संसारमा हुनुहुन्न होइन, पक्कै पनि उहाँको आत्माले चाहिँ शान्ति पाओस्। र जो अहिले हस्पिटलको शय्यामा हुनुहुन्छ उहाँहरूको अवस्था पनि हिजोसम्म त अलिकति गाह्रो थियो, अहिले चाहिँ अवस्था ठिक छ भनेर तपाईँले भन्नुभयो। र
अलिकति अहिले नानीको लागि जटिलै छ।
नानीको लागि जटिल छ
हजुर, त्यो मम्मी र छोरालाई चाहिँ ठिक हल्का, छोरालाई चाहिँ हल्का ओके भइरह भनिरह अरे। अब मम्मीलाई चाहिँ हिजो अपरेसन गरेको, अब रिपोर्ट सिपोर्ट आएको छैन होला चाहिँ। छोरीको चाहिँ अब दुई ठाउँमा यो गर्दनमा फ्र्याक्चर भएको छ अरे, अनि यस्तो यो फुस्के के भन्नुहुन्थ्यो। अब आज अपरेसन भन्नुहुन्थ्यो कि अब पैसा छैन अरे, अब सबै उधारोमा राखेर चलाइराख्नु भएको। त्यस्तै
भनेपछि एकदमै गाह्रो अवस्था। तपाईँले जुन कुरा सुनाउनु भयो साँच्चीकै मलाई पनि दुःख लाग्यो कि छोराको अवस्था त ठिकै छ होइन, छोराले यस्तो यस्तो भएको भनेर भन्नुभयो, तर छोरीको अवस्था अनि श्रीमतीको अवस्था एकदमै गाह्रो छ होइन। कि त्यस्तो अप्रिय घटना घट्न सक्ने त्यस्तो सम्भावना त्यस्तो छैन, त्यस्तो नहोस् पनि होइन।
त्यस्तो त त्यस्तो
डक्टरले चाहिँ केही भन्नुभएको छैन के डक्टरले?
डाक्टर त अब त्यो यहाँ एउटा भाउजू जानुभयो, भाउजू चाहिँ भित्र बस्नुहुन्छ, म त त्यो औषधि लिन गएको गयो हो, मलाई त्यो उनीहरूले भन्ने हो, उनीहरूले भनिसकेपछि मैले तपाईँहरूलाई भनेको होइन।
केमा राखिएको छ उहाँलाई चाहिँ? आइसियुमा हो?
होइन यत्तिकै मै राख्नुभयो बेडमै बाहिर। हजुर,
नर्मलमा राखिएको छ। तपाईँ भेट्न पाउनुहुन्न उहाँहरूलाई? जस्तो जो घाइतेहरूलाई भेट्न पाउनु भएको छैन अहिलेसम्म हस्पिटलमा?
मैले भेट्न गएको
तपाईँसँग कुराकानी केही भएको छैन उहाँहरू?
गरेन मसँग त। त्यतिखेर त अब भर्खरै अपरेसन गरेको थियो, अब एउटा छोरा यतातिर फर्किसकेको थियो, छोरी उता, अब आमा चाहिँलाई अर्कै रुममा राखेको थियो। त्यतिखेर चाहिँ अब त्यसरी बोल्नु भएको थियो। त्यतिखेर त भर्खर अब लग्दा लग्दै त अब कहाँ भर्खर अब त्यस्तो अपरेसन सपरेसन गरेको बोल्ने कुरो पनि भएन उनीहरू होइन, त्यतिखेर बोल्नु भयो।
भनेपछि अहिले उपचारको लागि पनि गाह्रो छ भन्नुभयो तपाईँले।
हजुर,
अब यो घरको अवस्था एकदमै निम्न परिवार होइन उहाँहरू, अब सबैजना अहिले हस्पिटलमा हुँदाखेरि चाहिँ अब गाह्रो छ।
हजुर
कसरी जुटाउनु भएको छ त खर्चहरू? के कसरी तपाईँले म्यानेजमेन्ट गर्दै हुनुहुन्छ त?
त्यस्तै यस्तै गाउँठाउँमा अब सहयोगहरू मागिराखौँ, अलिअलि यताउता जोडिराखौँ।
भनेपछि पक्कै पनि तपाईँहरू पीडामा हुनुहुन्छ, तपाईँलाई पनि तपाईँलाई देख्दाखेरि त्यो लाग्छ। तपाईँ चाहिँ को पर्नुहुन्छ?
म ज्वाइँ हो।
ज्वाइँ पर्नुहुन्छ। अब पक्कै पनि दर्शकवृन्द, अब यो परिवारमा जुन घटना नघुनुपर्ने घटना चाहिँ घटिसकेको छ, यो अप्रिय घटना यो परिवारले एउटा बेहोर्नुपर्ने अवस्था छ। र अहिले हजुरआमाको त डेथ भइसकेको छ भने जो बाँचेका हुनुहुन्छ, जो अहिले घाइते अवस्थामा हुनुहुन्छ, उहाँहरूको अवस्था एकदम पनि उहाँले भनेअनुसार चाहिँ त्यति सजिलो चाहिँ छैन। छोराको अवस्था चाहिँ राम्रो छ, तर श्रीमती र जो सानी बच्चीको अवस्था चाहिँ एकदमै गाह्रो भएको कुरा चाहिँ स्वयं उहाँको आफन्तले भनिरहँदाखेरि चाहिँ, र अहिले यो बेलामा चाहिँ उहाँहरूलाई अब यो परिवार पनि एकदमै निम्न स्तरको परिवार, दिनभरि काम गरेर बेलुका एउटा छाक टार्ने एउटा परिवारमा यो किसिमको यो जुन एउटा घटनाले चाहिँ साँच्चीकै त्यो प्रकारको दुःख त छँदैछ, प्लस अब घाइतेको उपचार पनि गर्नुपर्ने छ र घाइतेको उपचारको लागि पैसाको अभावको कारणले गर्दाखेरि चाहिँ उहाँहरूले चन्दा उठाएर चाहिँ थोर बहुत चाहिँ अब केही पैसा चाहिँ कलेक्सन गर्नुभएको छ, तर जति रूपमा कलेक्सन गर्नुपर्ने हो त्यो रूपमा चाहिँ कलेक्सन भएको छैन। र कति पैसा लाग्छ म सोध्छु हजुरलाई, कति पैसा जति लाग्ने अनुमान छ लिएर आउनुहोस् त, लिएर आउनु
त्यो त मलाई थाहा भएन होइन।
मोटामोटी रूपमा चाहिँ अहिलेसम्म कति खर्च भयो?
त्यो त अब हामीले लग्दाखेरि अब त्यतिखेर त हामीले कति यहाँबाट 23,000 पठाएको थियो साथीभाइहरूले चन्दा उठाएर, अनि यहाँबाट खै 17-18 हजार कति लगेर जानुभएको थियो।
ए हजुर हजुर।
अब उता त सब उधारो राखेर उपचार भइरहेछ। त्यो औषधिको लागि चाहिँ त्यो पैसाले औषधि ल्याउने अनि उपचारको लागि चाहिँ त्यो एउटा कालकाटेको दाइ हुनुहुन्थ्यो, उहाँले हुन्छ भाइ गर, केही पऱ्यो भने म छु भनेर त्यति उपचार गरेर हिँड्थेँ।
दाइको नाम भनिदिनु त।
दाइको नाम के थियो?
हेमन्त।
हेमन्त। ए उहाँले चाहिँ तपाईँहरूको यो तपाईँहरूलाई गाह्रो पर्दाखेरि चाहिँ ठिक छ म गर्छु भनेर भन्नुभएको छ होइन, उहाँले भन्नुभएको छ।
हेमन्त जीसी। हजुर,
अब अहिलेसम्म कति खर्च भयो मोटामोटी रूपमा?
त्यो त मैले त्यस्तरी अब भन्नै सक्दैन क्या। हेर्नुहोस् त्यहाँ कति लाख मोटामोटी रूपमा मैले कसरी भनिदिउँ होइन। अब लाछ उहाँहरूले गरिराख्नुभएको छ। म जुन दिन गयो त्यही दिनै म वापिस आएको हो। अब त्यसपछि कति लाग्यो के गर्यो होइन। त्यसपछि साथीहरूले त्यहाँ त्यो म वहीँ हुने चाहिँ 23,000 साथीहरूले पठाएको थियो, अनि 17-18 हजार त्यो भाउजूले लगेर जानुभएको थियो। प्लस त्योमा अब पैसा थियो होला होइन, यताउता 1000 2000 1500 2500 थियो होला, त्यति नै। अब अरू चाहिँ त्यो औषधिहरूको लागि त्यहाँ त्यो टिकट सिकटको सब 2100 2000 2500 सब उधारोमै त्यो दाइले चलाइदिएको थियो।
अब दर्शकवृन्द, एकदमै गाह्रो छ उहाँहरूको परिवारलाई। साँच्चीकै तपाईँले यो भिडियो हेरिरहँदाखेरि पनि यो जस्तो गाह्रो सायद कुनै पनि परिवार समक्ष आउँदैन होला सायद। यो गाह्रो अवस्थामा चाहिँ तपाईँहरूले पनि थोरै भए पनि होइन, जो घाइतेहरूको लागि चाहिँ थोरै भए पनि तपाईँले सहयोग गरिदिनु होला। र तपाईँले यदि सहयोग गर्न चाहनुहुन्छ भने हामीलाई खबर गर्नु अथवा उहाँहरूको कोही आफन्तको नम्बर चाहिँ मैले डिस्क्रिप्सन राखिदिनेछु र उहाँलाई सिधै फोन गरेर कति पैसा लाग्नेछ भनेर चाहिँ उहाँहरूसँग सोधेर भए पनि तपाईँले केही रकम यदि सहयोग गरिदिनु भयो भने जो घाइतेहरूको लागि चाहिँ धेरै ठुलो राहत मिल्नेछ, म यही भन्न चाहन्छु।
Umang TV,